सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले भरतपुरको चितवनमा छौँ हामी, चितवनको पनि एयरपोर्टमा छौँ भने यहाँनिर धरानको क्युआर टिम, चितवनको आयोजक र क्युआर टिम अनि काठमाडौँको क्युआर टिमहरू चाहिँ अध्यक्ष हर्क साम्पाङलाई स्वागत सम्मानको लागि चाहिँ यहाँनिर लामो लाइन देख्न सक्छौँ। ल अध्यक्षज्यू र प्रसाद सर आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। यहाँनिर हामी देख्न सक्छौँ उहाँहरूको स्वागत सम्मान यसरी गरिरहनु भएको छ।
हर्क साम्पाङ, हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङ।
स्वागत सम्मान गरिरहनु।
नारा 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 भयो भयो भयो, टाढो उता उता।
डिस्टेन्स मेन्टेन है, डिस्टेन्स मेन्टेन गरौँ है।
ल ल ल,
यति बेला उहाँलाई अहिले आगमन भइसकेको छ काठमाडौँबाट चाहिँ अहिले चितवन विमानस्थलमा भने यहाँ आयोजकहरू क्युआर टिमले चाहिँ स्वागत सम्मान गरिरहेको दृश्य हो यो।
ठिक ठिक। ल ल, अलिअलि ग्याप हुनु। ल छोड छोड, ए त्यसो साइडबाट ल, अलिअलि ठिक ठिक, ग्याप खाली अलिअलि बाटो बाटो दिनु, बाटो दिनु।
ल अहिले अत्यन्तै ठुलो सङ्ख्यामा आएर चाहिँ स्वागत सम्मान गर्नुभएको छ।
गाडी कुन हो? यही हो, यही गाडी हो।
म तपाईँलाई देखाइरहेको छु, गाडी तयारी अवस्थामा छ, यहाँनिर हामी देख्न सक्छौँ गाडी तयारी अवस्थामा।
ल ल, गाडी।
ल उहाँ चाहिँ गाडीमा पसिसक्नु भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर धरानको क्युआर टिम, चितवनको र काठमाडौँको क्युआर टिम र आयोजकले चाहिँ स्वागत सम्मानपछि गाडीमा पसिसक्नु भएको छ भने अब हामी अगाडि जाँदैछौँ। ल अब हामी अगाडि बढ्छौँ। महानुभावहरू, अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ। अहिले प्लेनबाट ओर्लिँदै हुनुहुन्छ भने यहाँनिर स्वागत सम्मानको लागि चितवनको आयोजक र क्युआर टिम र काठमाडौँको क्युआर टिम र धरानको क्युआर टिमहरू पनि यहाँनिर अध्यक्षज्यूलाई लिनको लागि आइसक्नु भएको छ भने यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू खदा र सयपत्रीको फुलमाला लिएर चाहिँ स्वागत सम्मानको लागि यहाँनिर यसरी तयारी अवस्थामा हामी देख्न सक्छौँ। र यहाँनिर लामो लाइन हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी चाहिँ फुलमाला र खदा लिएर चाहिँ यसरी स्वागत सम्मानको लागि बस्नुभएको छ, यहाँ हामी देख्न सक्छौँ। र यहाँ क्युआर टिम हामी देख्न सक्छौँ यहाँनिर।
है, तपाईँ हामीले चाहिँ अगाडि भनेर गयो भनेदेखि एउटा सूचना पनि नराम्रो जान्छ। त्यो भएको कारणले गर्दाखेरि
ल यसरी चाहिँ लामो लाइन छ यहाँनिर।
के भने भाइलाई त देख्नै हुन्न है के हो।
ल हेर्नुहोस् है, लामो लाइन छ यहाँनिर। निवर्तमान अध्यक्षज्यूहरू हुनुहुन्छ। ल ल फेरि है। ल अहिले फाइनली हामी भरतपुरको चाहिँ विमानस्थल आइसकेका छौँ र यो विमानस्थललाई यसो हेर्दाखेरि अत्यन्तै सुन्दर बनेको छ, हामी देख्न सक्छौँ। तपाईँको साह्रै राम्रो दृश्य देखिरहेको छु म, तपाईँलाई पनि देखाइरहेको छु। म यहाँनिर आज विशेष गरेर चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको आगमन केही छिनपछि हुँदैछ। उहाँलाई रिसिभ गर्नको लागि, उहाँलाई चाहिँ लिनको लागि चाहिँ यहाँ क्युआर टिमहरू थुप्रै आउनुभएको छ। म तपाईँलाई देखाइरहेको छु, हेर्नुहोस् यहाँनिर भरि भराउने छ यहाँनिर। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ र एकछिन पछाडि नै अध्यक्षज्यूको आगमन हुँदैछ र आज चाहिँ भव्य कार्यक्रम हुन गइरहेको कारणले गर्दाखेरि आज चाहिँ अत्यन्तै ठुलो एक्सपेक्टेसन रहेको छ। भरतपुरका जनताहरूले हर्क साम्पाङलाई कतिको पत्याउला नपत्याउला कार्यक्रमपछि थाहा हुनेछ होइन। यहाँनिर यसरी हामी देखिरहेको छौँ, फोटो खिचिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल गजबको छ माहौल।
क्युआर टिमहरूको यहाँनिर तस्बिर फोटो सेसन हुँदैछ यहाँनिर।
ठाडो कि तेर्सो हो? ठाडो कि तेर्सो हजुर? ठाडो कि तेर्सो? तेर्सो कि ठाडो?
जसरी पनि बोलाइदिनु न बोल्ने।
मतलब।
ल छिटफुट क्युआर टिमहरू, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, क्युआर टिम धरानको क्युआर टिमहरू चाहिँ अध्यक्ष हर्क साम्पाङलाई एयरपोर्टमा लिन आउनुभएको छ।
ल सबैजनालाई जय माटो जय देश। हामी चाहिँ धरानदेखि आज जुन हिजै आएको हामी र अहिले
ल हेर्नुहोस् है,
चितवनको भरतपुर एयरपोर्टमा छौँ। यसरी हामी सबैजना धरानदेखि श्रमदाता खोज्दै खोज्दै र चितवनमा पनि माटोमय बनाउनुको लागि र अहिले हामी हाम्रो श्रमपिता होइन अध्यक्षज्यू केही समयमा आउनु हुँदैछ यहीँ एयरपोर्टमा। र अहिले हामी जति पनि सबैजना छौँ, हामी चाहिँ एउटा देशको प्रति होइन हर्क साम्पाङ सरको जो विकास गर्ने व्यक्ति भएकोले गर्दा हामी सबै उहाँलाई साथ दिनुको लागि हामी सबै यो क्युआरटी टिम प्लस सबैजना होइन हाम्रो गुरुजीहरू पनि उहाँहरू पनि क्युआरटी हो त्यही रूपमा आउनुभएको छ। सबैजनाले चाहिँ अब चितवनवासी सबैजना दाजुभाइ तथा नेपालवासीले नै 21 गते चाहिँ माटोमा भोट दिनु होला भनेर भन्न चाहे। सबैले भन्नु जय माटो, जय माटो, जय माटो आउँछु भनेर। तर खोइ त अहिले यस्तो सानो सुकेको छ, जिउ पनि छैन।
नारायणी पुल यो चाहिँ, ल हेर्नुहोस् चितवनको। ओहो, ल हेर्नुहोस् है, ल नारायणी पुल यहाँ चाहिँ केपी शर्मा ओलीको पानी जहाज यहाँ चल्छ अरे।
तर हाम्रो हर्क साम्पाङ सरले चाहिँ कहिले पनि यस्तो भन्दैन।
ल हेर, देख्नुभयो कि छैन, यहाँ चल्छ भन्ने कुरो चाहिँ आयो, तर पानी मात्रै देखिरहेको छु मैले चाहिँ।
उहाँ के ऊ दुईजना ऊ जाँचमा पर ऊ पर।
हो जहाजमा छ। ल केपी शर्मा ओलीको पानी जहाज चल्ने नारायणी नदी हेर्नुहोस् है। ल।